13 वर्ष बितिसक्यो, अहिले अपराधीहरू एकपछि अर्को राज्य सत्तामा ल्याउनु भयो। एउटा अर्जुन लामाको हत्याराको रूपमा, अभियुक्तको रूपमा अदालतमा तारिक खेपिराखेको मानिसलाई, सर्वोच्च अदालतको विचाराधीन रहेको मुद्दाको अभियुक्तलाई तपाईँ संसदको सभामुख बनाउनुहुन्छ भने तपाईँले अदालत गठन गर्ने अनि तपाईँ नै अपराध गर्ने, पुलिसको खोजी सूचीमा रहेको मानिसलाई पुलिसले गार्ड अफ अनर दिएर सलाम गरेर बसिराखेको छ र सडकमा आम सञ्चारको मानिसहरू तपाईँहरू यो देख्नुहुन्न। तपाईँहरूलाई मनपरी र गडगडी गर्नको लागि जनताले आन्दोलन गरिदिएको हो। कर्तव्य ज्यान मुद्दाको तारिक खेपेका मान्छेहरू मन्त्री हुनुभएको छ भन्ने नेपाली जनताले आफ्नो विकल्प आफैले रोजुन्। तपाईँ एनसेल र वाइट बडीको भ्रष्टाचारको पैसा ल्याउनुहोस् न यार, त्यसैले यो 55 अर्ब त 56 अर्ब त म्यानेज गर्छ नि। आजसम्म आउने हाम्रा जे जति आर्थिक सहयोगहरू छन् त्यसमा छिमेकी राष्ट्रको चिनिया चासो नहुने, यसमा चिनिया चासो हुने सन्धि ऐनको व्यवस्था अनुसार यो नेपालका अरू कानुनभन्दा बलियो कानुन हुन्छ। पार्लियामेन्टबाट पास भएपछि चीनबाट सहयोग हुने रेल सम्भावनाहरूको बाटोलाई नै त्यसले लक्षित गरेको छ भने हामी निश्चित रूपमा अमेरिका र चीनको द्वन्द्वमा पर्छौँ। राजा वीरेन्द्र नै एउटा यस्तो मान्छे हो जसले भाइ धीरेन्द्रको गतिविधि र आचार ठिक भएन भनेर उहाँको श्री 5 पद खोसेर ज्ञानेन्द्रलाई नागार्जुनबाट हटाउँछु भन्ने मान्छेले मैले 5000 मान्छे मारेको जिम्मा लिन्छु भनेको छ। तपाईँ जेलमा बस्नुहुन्छ कि सिंहदरबारमा बस्नुहुन्छ? विप्लवजी यो संविधान नमानेर जङ्गलमा हुनुहुन्छ। राजा ज्ञानेन्द्र गाडी चलाएर एक्लै मधेसतिर घुमिराखेको बेलामा अब विप्लवले मलाई मार्छ भन्नुहुन्छ प्रचण्डजी, विप्लवले राजा ज्ञानेन्द्रलाई मार्नुपर्ने नि।
आदरणीय दर्शक महानुभाव, र आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, ठिकै छु।
आरामै हुनुहुन्छ? विशेष गरी पछिल्लो समय निकै नै विवादित बन्दै गइरहेको एमसिसी, म त्यो विषयबाट जोड्न चाहेँ। अब यो एमसिसीको विषयलाई कसरी लिइरहनु भएको छ यहाँले?
प्रश्नको लागि धन्यवाद। एमसिसीलाई कसरी लिएको छ छैन भन्ने भन्दा पनि अहिले जुन रूपमा सरकार पक्षबाट, सरकारभन्दा पनि सरकार पक्षबाट भन्दा पनि सरकारको एक पक्षबाट यो विशुद्ध आर्थिक सहयोग हो, यो 56 अर्ब नेपाली रुपियाँ नेपालको 305 किलोमिटर सडकको अत्याधुनिक स्तरोन्नति र विद्युत प्रसारण लाइनको लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक अमेरिकी संस्थाबाट आएको सहयोग जसलाई संसदबाट अनुमोदन गराइनुपर्छ र यो विशुद्ध आर्थिक सहयोग हो भन्ने सत्ता पक्षकै एक थरी शक्ति अथवा सांसदहरू र सत्ता पक्षकै एक थरी सांसदहरू होइन, यसमा रणनीतिक स्वार्थ छ, नेपालको राष्ट्रिय स्वार्थको रणनीतिक स्वार्थको विरुद्धमा छ। यो एमसिसीलाई हामीले अनुमोदन गर्ने हो र यो सहयोग लिने हो भने नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्छ। त्यसकारणले गर्दाखेरि हामी कुनै सैन्य गठबन्धनमा रहनु हुँदैन अथवा रणनीतिक गठबन्धनमा रहनु हुँदैन भन्ने प्रश्नहरू उठिराखेका छन्। र अहिले हेर्दाखेरि पनि आम सञ्चारको मानिसहरू तपाईँहरूलाई पनि उद्वेग लाग्ने हुनुपर्छ। यो अहिले एमसिसी को बारेमा किन नेपाली काङ्ग्रेस सत्ता पक्ष र सरकार पक्षको मुख मिलेको छ? किन यो एमसिसीमा हिजो सरकारमा रहेको राप्रपा भन्ने दलको पनि मुख किन मिलेको छ? यसकारणले गर्दाखेरि यो एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो भनेर सत्ता पक्षकै सांसदहरूले जे भनिराखेका छन् र सरसर्ती हेर्दाखेरि एउटा 56 अर्बको सहयोग तपाईले नेपालको संसदबाट पास गर्नुपर्ने शर्त किन राख्नुभयो? अर्को कुरा, अमेरिकाले एमसीसी को लागि तपाईहरूको संसदबाट यो अनुदान सहयोगको अनुमोदन हुनुपर्छ भनेर भनेपछि अरू नेपालका लागि आएका आर्थिक अनुदानहरू संसदबाट अनुमोदन किन गर्नु परेन? म तपाईहरूलाई निवेदन गरौँ, संसदबाट एउटा कुनै सम्प्रभु सम्पन्न राष्ट्रको प्रस्ताव बमोजिम नेपालको संसदबाट कुनै एजेन्डा पारित हुन्छ भने हाम्रो सन्धि ऐन बमोजिम त्यो नेपालको कानुनभन्दा शक्तिशाली हुन्छ र नेपालको कानुन चाहिँ नेपालको सरकारले चाहेको बखतमा, नेपालको संसदले चाहेको बखतमा त्यसलाई जुनसुकै बखत फेरबदल वा खारेज गर्न सक्छ। तर अर्को विदेशी राष्ट्रको विदेशी शक्ति समेतको, अर्को विदेशी कर्पोरेसन समेतको संलग्नतामा बनेको त्यस्तो प्रस्ताव कानुन विधिलाई नेपालको सरकारले आफू खुसी परिवर्तन गर्न, खारेज गर्न र संशोधन गर्न सक्दैन। मैले यो कुरा यसकारणले भनिराखेको छु, नेपालको संसदबाट एउटा विदेशी सहयोग पारित गर्नको लागि यति ठुलो राजनीतिक ध्रुवमा नेपालको राजनीतिक शक्ति किन विभाजित भइरहेको छ?
के हुनसक्छ, के कारण हुनसक्छ यसरी सबैजना दलहरू, सबै दलहरू?
यसैले म निवेदन गर्दैछु। यसकारणले गर्दाखेरि भर्खरै नेपाल स्थित चिनिया राजदूतले एमसीसी को बारेमा प्रेस मिट गर्नुभयो। नेपालमा आउने अर्को देशबाट आउने सहयोगमा हाम्रो एउटा छिमेकी राष्ट्रले प्रेस सम्मेलन गरेर यो विशुद्ध आर्थिक सहयोग हो भने हामी स्वागत गर्छौँ, यसमा अन्यथा केही कुरा छ भने नेपाली जनताले जानुन् भनेर भन्नुभयो। यसको मतलब आजसम्म आउने हाम्रा जे जति आर्थिक सहयोगहरू छन् त्यसमा छिमेकी राष्ट्रको चिनिया चासो नहुने, यसमा चिनिया चासो हुने र सत्तापक्षकै संसद सदस्यहरूले हिजो पनि सी चिनफिङ विचारधाराको पुस्तक अनावरण गर्ने क्रियामा, कामका सिलसिलामा उहाँहरूले पनि एमसीसी को डीपीआर चाहिन्छ भन्नुभयो। र यो कथन अन्तर्गत एमसीसी प्रोजेक्ट जसले विद्युत विस्तारको लागि हामी यो सहयोग गरिराखेका छौँ नेपाललाई भन्नुभएको छ, त्यो विद्युत विस्तार चीनको सहयोगमा नेपालले रेलमार्गको विस्तार गर्ने बाटोलाई अवरुद्ध गर्ने हिसाबले डीपीआर भएको छ भन्ने प्रश्न उठेका छन्। यसै कारणले गर्दाखेरि यो बीआरआई र इन्डो पेसिफिक स्ट्राटेजी यो दुईटाको मारमा नेपालको असंलग्न परराष्ट्र नीति, नेपालको सम्प्रभुता, नेपालको स्वतन्त्रता, नेपालको स्वाभिमान, नेपालको सिमाना जस्ता प्रश्नहरूले अब ठाउँ पाइराखेका छन्।
अब यो विधेयक यो पास भयो भनेदेखि यसले कस्तो रिजल्ट ल्याउला?
यसैले मैले निवेदन गरि नै सकेँ, यसले ल्याउने नतिजा सन्धि ऐनको व्यवस्था अनुसार यो नेपालका अरू कानुनभन्दा बलियो कानुन हुन्छ पार्लियामेन्टबाट पास भएपछि। यसकारणले गर्दा तपाईले अमेरिकी इच्छा बमोजिम बाहेक अरू काम कार्यवाही गर्न सक्नुहुन्न भनेपछि तपाई अमेरिकी रणनीतिको पक्ष अथवा एउटा अङ्ग हुनुभयो कि भएन? त्यति मात्रै होइन, त्यति मात्रै भए पनि ठिक छ, अब त्यसलाई सहिन्थ्यो नसहिन्थ्यो आफ्नो ठाउँमा छ, तर हिजो जब डिपिआरको प्रश्न उठेको छ, डिटेल प्रोजेक्ट रिपोर्ट आउनुपर्छ एमसिसीको भनेर, र त्यो डिटेल प्रोजेक्ट रिपोर्टले हामीलाई अथवा बीआरआई अन्तर्गत चीनले विस्तार गर्ने मार्गहरू, चीनबाट सहयोग हुने रेल सम्भावनाहरूको बाटोलाई नै त्यसले लक्षित गरेको छ भने हामी निश्चित रूपमा अमेरिका र चीनको द्वन्द्वमा पर्छौँ, परिसकेका छौँ, पर्दैछौँ। यो रणनीति यसले देखाउँछ। होइन भने अहिले देव गुरुङजी लगायतका मानिसहरूले एमसिसीको डिटेल प्रोजेक्ट रिपोर्ट माग्ने र चिनिया राजदूतावासबाट एमसिसी सहयोगको बारेमा चाहिँ आपत्ति हुने होइन, त्यसको बारेमा उहाँहरूको ध्यानाकर्षण हुने कुराले गर्दाखेरि हामी यी शक्ति राष्ट्रहरूको चेपुवामा परिराखेको प्रष्ट देख्न सकिन्छ। होइन भने एकछिनलाई मान्नुहोस्, 55 अर्ब नेपाली रुपियाँ भनेको त्यो पनि 5 वर्षमा आउने भने सालको 11 अर्ब। तपाईँ एनसेल र वाइट बडीको भ्रष्टाचारको पैसा ल्याउनुहोस् न यार, त्यसैले यो 55 अर्ब त 56 अर्ब त म्यानेज गर्छ नि। सुन तस्करीका कुरा गर्नुहोस्, अनि ललिता निवासका कुरा गर्नुहोस्। र फेरि म तपाईँलाई भनौँ, मैले धेरै आम सञ्चारमा भनेको छु, अहिले जब पुस 3 गतेदेखिको संसद प्रतिनिधि सभा सभामुखको चयनको विषयलाई लिएर, सभामुखको अनुपस्थितिको विषयलाई लिएर अवरुद्ध भइराखेको थियो र सभामुख कसलाई बनाउने भन्ने कुरामा सत्ताधारी पक्षकै बीचमा धेरै लामो रस्साकसी भएको कुरा मलाई भन्दा बढी आम संसारको मानिसहरूलाई थाहा छ, आम दुनियाँलाई थाहा छ। तर जब सभामुखको बारेमा अग्निप्रसाद सापकोटाजीलाई अगाडि सार्ने सत्ता पक्षको निष्कर्ष भयो, त्यो निष्कर्ष हुने बित्तिकै नेकपाको सचिवालयले 11 बुँदे अनुशासन संहिता किन निकाल्यो?
यो एमसिसी पास गर्नको लागि र एमसिसीकै उसमा चाहिँ यो सभामुख चयनको विषय, यो एउटा कनेक्सनको विषय भयो।
एकैछिन म तपाईँलाई निवेदन गरौँ, तपाईँले अब सत्ताधारी दलभित्रै, मैले एक दुईजना मान्यज्यूहरूको नाउँ लिइसकेँ, धेरै नलिरहँ, सत्ताधारी दलभित्रै एमसिसी प्रोजेक्ट अथवा एमसिसी यो अमेरिकी रणनीतिसँग स्वार्थ गाँसिएको छ भन्ने र भीम रावल जस्ता मानिसहरू यदि यो एमसिसी पारित भयो भने हाम्रो सम्प्रभुता अखण्डताको बारेमा प्रश्न उठ्छ भन्ने भनेपछि त सत्ताधारी दलभित्रै एमसिसी पास नहुने हो कि भन्ने त्रास भयो। त्यो त्रास भएपछि हाम्रो दल त्याग ऐन 2073 को दफा 28 ले संसदीय दललाई, संसद सदस्यलाई सचेतकले व्हिप जारी गर्न सक्छ। किनभने बीआरआई र इन्डो पेसिफिक स्ट्राटेजीमा सत्ताधारी पक्षकै भीम रावलजीहरू अथवा देव गुरुङजीहरू बाँडिनु भयो भने त पास नहोला नि। अनि त्यस्तो अवस्था आयो भने सचेतकको व्हिप लगाएर त संसद सदस्यबाट निकाल्न सकिन्छ। हो, यसै कारणले गर्दाखेरि अहिले 11 बुँदे आचार संहिता आयो यो पास गर्ने उद्देश्यको लागि। र फेरि म एउटा कुरा आम सञ्चार मार्फत निवेदन गरौँ, तपाईँहरूले नै बनाउनु भएको अथवा यिनै राजनीतिक दलको सक्रियतामा बनेको नेपालको संविधानको धारा 5 ले नेपालको राष्ट्रियता, स्वाभिमान, संरक्षण, सिमानाको सुरक्षा यी सम्पूर्ण कुरालाई राष्ट्रहित भनेको छ। अहिले एमसिसी राष्ट्रहितको पक्षमा छैन भन्ने यत्रो ठुलो विवाद उठ्दा यदि यो सरकारले एमसिसी पास गर्छ र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका हिजोका त्यो आफूलाई राजावादी हुँ भन्ने तत्कालीन राप्रपा नेपाल राप्रपाका मान्छेहरू पनि यसको पक्षमा लाग्छन् भने संविधानको धारा 5 बमोजिमको राष्ट्रहित भयो कि भएन?
र राष्ट्रिय हित विपरीत यदि व्हिप जारी हुन्छ, राष्ट्रिय हितमाथि प्रश्न उठ्ने, चीन अथवा अमेरिकाको पोल्टामा जान सक्ने, रणनीतिक स्वार्थमा नेपालको राजनीतिक शक्ति पुग्न सक्ने अवस्था हुन्छ भने त्यसलाई व्हिप लगाएर संसदीय दलबाट निकाल्न पाइन्छ कि पाइँदैन? किनभने नेपालको राष्ट्रिय हित भनेको त एमसीसी होइन रहेछ नि, संविधानको धारा 5 ले भने बमोजिम। यसै कारणले गर्दाखेरि यो अहिले सभामुख चयनको प्रश्नसँग यो प्रश्न उठिराखेको छ। र अर्को कुरा साथसाथै अहिले अग्निप्रसाद सापकोटाजी सभामुखको लागि सत्ता पक्षले अगाडि सारेको छ। तपाईँ लोकतन्त्र, विधिको शासन, मानवाधिकार, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, निरङ्कुशता विरुद्ध हामी लडेर ल्याएको हाम्रो यत्रो लोकतन्त्र भन्नुहुन्छ र त्यही दलको अध्यक्ष 5000 मान्छे मारेको जिम्मा लिन्छु म भन्नुहुन्छ र त्यही 5000 मान्छे मध्येको मार्ने एउटा अर्जुन लामाको हत्याराको रूपमा, अभियुक्तको रूपमा अदालतमा तारिक खेपिराखेको मानिसलाई, सर्वोच्च अदालतको विचाराधीन रहेको मुद्दाको अभियुक्तलाई तपाईँ संसदको सभामुख बनाउनुहुन्छ भने त्यहाँ लोकतन्त्र, प्रजातन्त्र, विधिको शासन, मानवाधिकार र एमसीसी को कुराले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय हित, राष्ट्रिय अखण्डता, स्वाधीनता, लिपुलेख, लिम्पिया धुरा र कालापानी यी कहाँ कहाँ गए?
यसमा प्रतिपक्षी दलको पनि समर्थन जस्तै देखिएको छ।
जस्तै होइन, मैले प्रष्ट निवेदन गरेँ, एमसीसीमा नेपाली काङ्ग्रेसले एमसीसी पास गर्नुपर्छ भनेर औपचारिक रूपमा भनिराखेको छ। हिजो त्यही नेपाली काङ्ग्रेस मोहम्मद आफ्ताब आलमलाई पक्रिएर त्यस्तो आम नरहत्या गरेको मान्छेलाई पक्रिएर कारबाही गर्दा के भन्थ्यो नेपाली काङ्ग्रेस? अहिले हिजो कृष्णबहादुर महराजी सभामुख हुँदाखेरि उहाँमाथि त कुनै अभियोग थिएन, कुनै मुद्दा थिएन, कुनै चार्ज लागेको थिएन। म तपाईँलाई पीडाका साथ भन्न सक्दछु, अहिले अभद्र व्यवहारको कानुन, अभद्र व्यवहार गर्यो भनेर एउटी कलाकारमाथि पक्राउ पुर्जी जारी गरेको छ। यो देशको प्रधानमन्त्रीले औपचारिक रूपमा भन्नुहुन्छ, भनिराख्नु भएको छ, यो देशका पत्रकारहरू हामीले बोलेको सत्य कुरा देख्दैनन्, यिनीहरू हाम्रो चाहिँ पक्षमा आदि इत्यादि गतिविधि गर्दैनन्, सबैको एउटा आफ्नो भ्रम छ भनेर भन्नुभएको छ। भनेपछि के प्रधानमन्त्रीजीले चाहिँ आम सञ्चार जगत पत्रकारहरूको माथि अभद्र व्यवहार भएन त्यो? अनि उहाँमाथि चाहिँ पक्राउ पुर्जी कसले जारी गर्यो? यो अवस्थामा छ यो मुलुक। भनेपछि सत्ताधारी पक्षको विपक्षको पनि भनेर प्रश्नै उठाउनु पर्दैन। प्रश्न तपाईँले आम हत्याका अभियुक्तहरूलाई राजनीतिको उपल्लो स्थानमा पुर्याउनु भएको छ एक। र अर्को कुरा के भने तपाईँ नै दुई तिहाई बहुमत, तपाईँकै संसद, तपाईँले कानुन बनाउने, तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोगमा मान्छे राख्ने, अनि तपाईँले अदालत गठन गर्ने, अनि तपाईँ नै अपराध गर्ने। पुलिसको खोजी सूचीमा रहेको मानिसलाई पुलिसले गार्ड अफ अनर दिएर सलाम गरेर बसिराखेको छ र सडकमा आम सञ्चारको मानिसहरू तपाईँहरू यो देख्नुहुन्न? अनि यहाँ विधिको शासन पद्धति, सभामुख, सभासद, प्रजातन्त्र, लोकतन्त्र कहाँ छ? यसकारणले यो एमसीसी प्रकरणले गर्दा नेपाललाई निश्चित कसैको स्वार्थपूर्तिको लागि, कुनै शक्ति राष्ट्रको स्वार्थपूर्तिको लागि अथवा अर्को कुनै शक्ति राष्ट्रसँगको द्वन्द्वको लागि हामी कोही मोहरा त भइरहेका छैनौँ, यो प्रश्न देखिँदैछ।
अब यसको विकल्प के छ? अब यसको यही समस्याहरू यावत भइरहँदाखेरि जुन जोगी आए पनि कानै चिरेको भने जस्तो, जो आए पनि आफ्नै दुनो मात्र सोझाउन खोजिएको जस्तो आम समस्या चाहिँ आम नागरिकहरूमाथिलाई नै आम भार चाहिँ आम जनताहरूले नै समस्या खेपिरहनु पर्ने, जहिले पनि दुःख जनताले पाइरहनु पर्ने। अब यसको विकल्पको रूपमा के सोच्नुहुन्छ? विकल्प अब यसको समस्या समाधानको लागि के रहन्छ उपयुक्त विकल्प?
अर्कोतिर राजा आऊ देश बचाऊ भनेर भनिरहँदाखेरि राज संस्था फर्काउनुपर्छ भनिरहँदाखेरि यो विकल्पको रूपमा लिन सकिन्छ?
फेरि पनि प्रश्नको लागि धन्यवाद। तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर अघाइँदैन। यसै कारण अबको नेपाली जनताले पटक पटक आन्दोलन गरे, क्रान्ति गरे, कोनि के गरे भनेर अहिले संविधानको प्रस्तावनामा सशस्त्र सङ्घर्ष गरेर हामीले यो कुरा ल्यायौँ भनेर जसरी लेख्नु भएको छ तपाईँहरूले, अथवा तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादीले लेख्नु भएको छ तपाईँहरूले भनेपछि तपाईँहरूलाई मनपरी र गडगडी गर्नको लागि जनताले आन्दोलन गरिदिएको हो। हत्या, अपहरण, बलात्कार जस्ता घटनामा संलग्न भएका मान्छेहरूलाई सलाम गरेर बस्नुपर्ने नेपाली जनताको नियति हो। होइन भने तपाईँले भने जस्तो विकल्पको रूपमा हिजो जनताको इच्छा बमोजिम राज्य सत्ता परिवर्तन भयो भने आज नेपाली जनताको इच्छा बमोजिम राज्य सत्ता परिवर्तन नहुने होइन नि। तर नेपाली जनताको आफ्नै क्रियाशीलता यो भएन भन्ने हो भने तपाईँ आफू जागरुक हुनुहोस्। र अबको दुनियाँ यो अहिले आम सञ्चारको अथवा यो आइटीको युगमा कोही पनि नेपाली जनता यी सबै कुराहरूबाट अनभिज्ञ छैनन्, सबै पढेलेखा छन्, जानेका छन् होला। अब गर्दा गर्दै त अब विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई समेत अपहरण गर्न लागेको बेलामा नेपाली जनताले विकल्प खोज्ने हो र त्यो विकल्प संवैधानिक राज संस्था पनि हुन सक्ला। त्यो विकल्प गर्दा गर्दै यो बीआरआई र इन्डो पेसिफिक स्ट्राटेजीको कुराले गर्दाखेरि नेपाल आफै शक्ति राष्ट्रको प्लेग्राउन्ड, उनीहरूले गडगडी गर्ने एउटा मैदान पनि बन्न सक्ला। होइन भनेदेखि नेपाली जनताले बाध्यतावश कतिचोटि आन्दोलन गरेर गर्ने भनेर भन्ने एउटा प्रश्न उठ्छ। तर तपाईँलाई सधैँभरि घाउ लागिराखेको छ भने कति औषधि लाउने भनेर पाइन्छ र? तपाईँले नियति त भोग्नु पर्यो। किनभने यो पनि हामी नेपाली जनताले ल्यायौँ भनेका छन्। अहिले तपाईँ सत्य निरूपण तथा मेलमिलाप आयोग 15 वर्ष 13 वर्ष बितिसक्यो, अहिले अपराधीहरू एकपछि अर्को राज्य सत्तामा ल्याउनु भएको छ। कर्तव्य ज्यान मुद्दाको तारिक खेपेका मान्छेहरू मन्त्री हुनुभएको छ भने नेपाली जनताले आफ्नो विकल्प आफैले रोजुन्। अहिले संवैधानिक राज संस्था त्यो एउटा विकल्प हुन सक्छ। हिजो हामीले जे कुरा गरिराखेका थियौँ त्यसलाई विधि पद्धतिसँग ढङ्गले लिएर जान सकिन्छ। जुन देशमा भगवान गौतम बुद्ध पैदा हुनुभएको छ त्यो देशमा भगवान गौतम बुद्धको शालिगलाई लातले हानेर अरिङ्गालहरू बसेर यो देश चलिराखेको छ। नेपाली जनताले विकल्प त सोच्ला।
हिजोको दिनमा निरङ्कुश भनेर फालिएको राज संस्था र त्यो पछाडि ल्याइयो गणतन्त्र, लोकतन्त्र आइसके पछाडि आम नागरिकहरूले स्वतन्त्र रूपमा आफ्नो हक अधिकार प्रयोग गर्न पाउँछन् भनेर आज यो खेपिरहँदा फेरि भोलि पनि आन्दोलन गरेर राज संस्था फर्काइसके पछाडि के त्यो घाउ निको हुन्छ?
मलाई एउटै मात्रै उदाहरण तपाईँले बताइदिनुहोस् त्यो राज संस्थाको निरङ्कुशताको बारेमा। राजा होइन गणतन्त्रवादीहरूले नै पनि भनिदिए हुन्छ।
भन्नुहुन्छ अहिलेका गणतन्त्रवादीहरूले अहिलेको सरकारले।
तत्कालीन राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव लिएर आए र त्यो शान्ति क्षेत्रको प्रस्तावलाई संसारका 116 राष्ट्रहरूले अनुमोदन गरे, भारतले गरेन, शान्ति क्षेत्रको प्रस्ताव कार्यान्वयन भएन। तर यदि शान्ति क्षेत्रको प्रस्ताव कार्यान्वयन भएको भए अहिले लिपुलेख लिम्पियाधुरामा भारतीय सैनिक बस्थ्यो? त्यो निरङ्कुशता थियो, त्यो गणतन्त्र थियो। राजा वीरेन्द्र नै एउटा यस्तो मान्छे हो जसले भाइ धीरेन्द्रको गतिविधि र आचार ठिक भएन भनेर उहाँको श्री 5 पद खोसेर गयो। भनेदेखि राज संस्थाको बारे राजा ज्ञानेन्द्रले होइन 7 राजनीतिक दल र यसले चाहिँ नेपाली जनताको निकास हुन्छ भने म आनन्दसँग नारायण रेड्डी छोडेर जान्छु भनेर हिँड्या होइन। आज तिनै प्रचण्डजी, हाम्रो नेत्र विक्रम चन्द विप्लवजी, रामबहादुर थापा बादल, बाबुराम भट्टराई भएर 17,000 नेपाली जनता मारेको होइन। ज्ञानेन्द्रलाई नागार्जुनबाट हटाउँछु भन्ने मान्छेले मैले 5,000 मान्छे मारेको जिम्मा लिन्छु भनेको छ। तपाईँ जेलमा बस्नुहुन्छ कि सिंहदरबारमा बस्नुहुन्छ? को निरङ्कुश? त्यस कारण भनिदिएर भएन नि, तपाईँ इतिहास हेर्नुहोस्, यो सत्य हो। र हिजो तपाईँले 17,000 मान्छे मारेर गणतन्त्र ल्याउनु भयो, विप्लवजी यो संविधान नमानेर जङ्गलमा हुनुहुन्छ, राजा ज्ञानेन्द्र गाडी चलाएर एक्लै मधेसतिर घुमिराखेको बेलामा अब विप्लवले मलाई मार्छ भन्नुहुन्छ प्रचण्डजी, विप्लवले राजा ज्ञानेन्द्रलाई मार्नुपर्ने नि, किन मार्दैन? यसै कारणले गर्दाखेरि सारा हत्या अपराधका श्रृङ्खलाको राज्य व्यवस्था कति बन्यो।
कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आम नागरिकहरूलाई उहाँहरूले बुझ्ने भाषामा के चाहिँ भन्न चाहनुहुन्छ अन्त्यमा?
आम नेपाली जनतालाई मैले अघि निवेदन गरेँ, आफूलाई घाउ लागेको छ, पीडा लागेको छ भने औषधि आफैले गर्नुपर्छ। यो
फेरि एकचोटि आन्दोलनको लागि आउनुपर्छ, सडकमा आउनुपर्छ।
देश तपाईँ हाम्रो नेपाली जनता, हाम्रा वीर पूर्वज पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले आर्जन गरेको देश हो। बीआरआई र एमसीसी को मैदान बनिराखेको बेलामा अब देशका नागरिकले नेपालको राष्ट्रियता रक्षाका लागि आफै सडकमा आउनुहोस्।
हुन्छ, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो PNPmedia.com लाई बहुत बहुत धन्यवाद।